नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, चालु आर्थिक वर्ष 2073-74 समाप्त भएर अब नयाँ आर्थिक वर्ष सुरु हुन लागेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि बजेट संविधानमा उल्लेख भए अनुरूपै गत जेठ महिनामा प्रस्तुत गरिसकेको छ भने केही दिन अगाडि मात्रै नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति पनि सार्वजनिक गरिसकेको छ। चालु आर्थिक वर्ष नेपाली अर्थतन्त्रमा विकास दरको हिसाबले चर्चित रह्यो र अन्तर्राष्ट्रिय संस्थाहरूले, विश्व ब्याङ्क जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूले पनि नेपालको विकास दरलाई उत्साहप्रद रहेको उल्लेख गरेका छन्। आजको बिज टकमा हामी नेपाली अर्थतन्त्रको चालु आर्थिक वर्षको स्थिति, यो अर्थतन्त्रले सङ्केत गरेको भविष्य, अर्थतन्त्रका चुनौतीहरू, केही दिन अगाडि मात्र घोषणा भएको आर्थिक वर्षको मौद्रिक नीति लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ अर्थविद, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर गोविन्द नेपाललाई। आउनुहोस्, डाक्टर नेपाललाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद गोपालजी।
हजुर, अब डाक्टर साहब, यो अहिले जुन सरकारका प्रमुख अधिकारीहरू हुनुहुन्छ, जिम्मेवार अधिकारी हुनुहुन्छ अर्थतन्त्र को अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क जस्तो अब छुट्टै संस्था छ, स्वतन्त्र निकाय छ, उहाँहरूको एउटै भनाइ आइराखेको छ, आर्थिक वृद्धि र समष्टिगत आर्थिक स्थायित्वका लागि चालु आर्थिक वर्ष निकै उत्साहप्रद रह्यो भनेर। र विश्व ब्याङ्कको प्रतिवेदन पनि सन् 2017मा नेपालको आर्थिक वृद्धि दर निकै राम्रो हुने, संसारमा तेस्रो द्रुत गतिमा आर्थिक विकास हुने राष्ट्र हुने भनेर उसको पनि प्रक्षेपण छ। कस्तो यी भनाइ र देशको वास्तविक अर्थतन्त्रको गति मेल खान्छ डाक्टर?
वास्तवमा यी भनाइ र देशको अर्थतन्त्रको गतिसँग हेर्दाखेरि खासै मेल खान्न, तर उहाँहरूको भनाइ केमा आधारित रह्यो भने एउटा अङ्कमा आधारित रहेर यो कुराहरू भयो। जस्तो भनौँ न, करिब करिब 7% वृद्धि दर यो आर्थिक वर्षमा प्राप्त हुने भन्ने जुन देखिएको छ, त्यो 7%को वृद्धि दरलाई निरपेक्ष रूपमा लिँदाखेरि यसलाई उत्साहजनक रूपमा लिन सकिन्छ।
हजुर, वृद्धि दर हो हो हजुर
तर त्यो 7%को वृद्धि दर के को कारणहरूबाट प्राप्त भयो भनेर हेर्ने हो भने हाम्रा आफ्ना प्रयत्नहरू अथवा अर्थतन्त्रका के भन्दाखेरि तपाईँको आशा लाग्दा उपलब्धिहरूका कारणहरूबाट यी भइराखेको देखिँदैन।
हजुर हजुर
खास गरेर चाहिँ जुन वृद्धि दर आयो त्यसको पछाडि ठुलो हात के को छ भन्दाखेरि तपाईँको यो मौसम, अनुकूल मौसमको चाहिँ ठुलो हात रह्यो, होइन? बेलामा पानी पर्यो, कृषि उपज राम्रो भयो, खाद्यान्न उत्पादनहरू राम्रो भयो, त्यसले गर्दाखेरि यसलाई बल पुग्यो, एउटा तत्त्व। अर्को कुरा केही मात्रामा हाम्रो लोड सेडिङमा सुधार भयो, जसले गर्दाखेरि आर्थिक क्रियाकलापहरू चाहिँ केही मात्रामा अगाडि बढे, दोस्रो कुरा।
सुधार आयो। हजुर
त तेस्रो कुरा र महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि जुन बेस इयरसँग हामीले यसलाई तुलना गऱ्यौँ भनेको अघिल्लो आर्थिक वर्ष, यो चालु आर्थिक वर्ष होइन कि अघिल्लो आर्थिक वर्ष जुन बेला नाकाबन्दीदेखि लिएर भूकम्पको मार हामीले खपेको वर्ष थियो, त्यो वर्षको वृद्धि दर चाहिँ केवल 1% पनि नभएर त्योभन्दा ज्यादै कम भएको, त्योसँग तुलना गरेर अहिलेको वृद्धिलाई तुलना गर्दाखेरि जुन 7%, करिब 7%को जुन वृद्धि अनुमान गरिएको छ, यी सबै कुरालाई हेर्ने हो भने ज्यादै नै उत्साहित हुनुपर्ने अथवा ज्यादै नै विश्वस्त हुनुपर्ने, नेपालले एउटा टर्निङ लियो भनेर चाहिँ तपाईँको भन्नुपर्ने स्थिति मैले देख्दिनँ।
हो हजुर हजुर
यद्यपि यो हाम्रो लागि गौरवको कुरा हो कि लामो समयपछि हामीले यो वृद्धि दर देख्न पायौँ।
हजुर। एउटा दरिलो धरातलमा नेपाली अर्थतन्त्र अझै बसेको छैन र एउटा हावाको झोक्का त नभनौँ होइन डाक्टर साहब, तैपनि अब मौसम भयो,
हजुर, हो,
धेरै कुरा मौसममा निर्भर रहने स्थिति आयो र देशको जुन परनिर्भरताको स्थिति त खासै सुधार आएन नि होइन डाक्टर साहब। अब हामीले गत अब चालु आर्थिक वर्ष भनौँ, त्यसमा धानको उत्पादन रेकर्ड 52 लाख टनभन्दा बढी
हजुर, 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 होइन, 20%ले वृद्धि भइरहेको छ है।
वृद्धि। तर हामी यही वर्ष 20 अर्बभन्दा बढीको चामल हामीले आयात गऱ्यौँ।
हजुर हजुर।
भनेपछि हाम्रो अर्थतन्त्र एउटा निश्चित गतिभन्दा हचुवाको तालमा जसरी चल्छ चल्छ भन्ने हिसाबले अहिले पनि त्यही स्थिति नै हो डाक्टर।
होइन, हामीले अर्थतन्त्रमा जुन किसिमको स्टाबिलिटीका इन्डिकेटरहरू राखेका छौँ नि,
हो
त्यो एउटा रेडिमेड इन्डिकेटरहरूको आधारमा हामीले अर्थतन्त्र तपाईँको एउटा स्थिरता छ, सन्तुलनमा छ भनेर हामी पहिल्यैदेखि भन्ने गरेको।
हो
जस्तो भनौँ न, हाम्रो ब्यालेन्स अफ पेमेन्टको पोजिटिभ छ भन्यो, हाम्रो चाहिँ तपाईँको चाहिँ विदेशी विनिमय सञ्चितले यति महिनाको आयातलाई धान्छ भन्यो, होइन?
हो
अब हाम्रो मतलब ग्रोथ रेट यो छ भन्यो, यी सब कुराहरू, अब इन्फ्लेसन यति छ भन्यो, यो कुराहरू के हो भन्दाखेरि चाहिँ तपाईँको रेडिमेड हिसाबका इन्डिकेटरहरू चाहिँ देखाउँदाखेरि केही इन्डिकेटरहरूको आधारमा सधैँभरि त्यसलाई चाहिँ हामी स्थायित्व भइराखेकै हरेक अर्थमन्त्रीले मुलुकमा आर्थिक स्थायित्व छ, राजनीतिक अस्थिरता भए पनि आर्थिक स्थायित्व रहेको भनेर हामी भनिराखेका छौँ।
छ भन्ने आधार। हजुर,
तर हाम्रा अरू पक्षहरू जीवनका हेर्ने हो भने, अर्थतन्त्रका अरू पक्षहरू हेर्ने हो भने वास्तवमा कहाली लाग्दो स्थिति छ। उदाहरणकै लागि यो वर्षको तपाईँको आयात 8 खर्ब 8 अरबभन्दा बढी चाहिँ आयात भएर 7.5 खर्बभन्दा मतलब हाराहारीमा तपाईँको चाहिँ व्यापार घाटा छ, 7.5 खर्बको व्यापार घाटा छ, होइन?
व्यापार घाटा। हजुर,
तपाईँको अर्को चाहिँ हाम्रो प्रमुख आयको स्रोत भनेको चाहिँ विप्रेषण हो। त्यो खालि चाहिँ हाम्रो चाहिँ ब्यालेन्स अफ पेमेन्टलाई सुधार गर्ने मात्रै होइन, त्यसले चाहिँ नेपालको गरिबी निवारणको निम्ति, नेपालको चाहिँ एउटा जीवनस्तर चाहिँ उकास्नको निम्ति पनि मद्दत गर्ने जुन विप्रेषणको कुरो छ, त्यो अहिले चाहिँ गल्फ कन्ट्रीका समस्याहरूले गर्दा, अहिले चाहिँ तपाईँको भूकम्प, हाम्रो यहाँकै पनि भूकम्पको कारणले गर्दाखेरि त्यसको वृद्धिदर, विप्रेषण आयको वृद्धिदर चाहिँ च्यात्दै घटेर 5%को हाराहारीमा छ।
हो हो
आज गल्फ कन्ट्रीमा कुन किसिमको स्थिति हुन्छ र त्यसले हाम्रो चाहिँ यो चाहिँ रेमिटेन्सको आम्दानीलाई कसरी असर पार्छ भन्ने एउटा चिन्ताको विषय छ। मुलुकमा रोजगारीको सिर्जना भइराखेको छैन।
छैन,
आज ठुल्ठुला तपाईँको योजनाहरूको के कुरा गर्ने, मझौला आयोजनाहरू पनि सरकारी आयोजनाहरू चाहिँ तपाईँको त्यसको चाहिँ कार्यान्वयन राम्रोसँग भइराखेको छैन, होइन?
हो
अब पुँजीगत खर्चकै कुरा भन्ने हो भने तपाईँको अस्तिसम्म 27 गतेसम्म असार 27सम्मको आँकडा लिने हो भने 51% मात्रै पुँजीगत खर्च भएको आँकडाहरू छ, होइन?
हो हो हजुर, हो
त्यस हुनाले यी सब पक्षलाई हेर्दाखेरि अहिले चाहिँ हामी चाहिँ आर्थिक स्थिरता प्राप्त भएको छ, मुलुक चाहिँ 7% ग्रोथमा लियो, अब आत्तिनु पर्दैन, अब चाहिँ हामी चाहिँ सब ठिकठाक हुँदैछ, मुलुक समृद्धिको बाटोमा जाँदैछ भनेर यदि भन्छौँ भने हामी एउटा आत्मरतिमा चाहिँ रमाएको भनेर चाहिँ भन्न सकिन्छ। यद्यपि यो हाम्रो लागि गौरवको कुरा हो यो अङ्क, तर यसको पछाडिका आधारहरू
हजुर, खुसी खुसी हुनुपर्ने अवस्था छैन।
त्यति छैनन्।
हजुर, अब विकास खर्च को कुरा एउटा भयो।
हजुर
नेपाली अर्थतन्त्रले अहिले भोगिरहेका जुन खतराहरू, अप्ठ्याराहरू छन्, यी चिजहरू चाहिँ अप्ठ्यारो भयो, यसले कालान्तरमा नेपाली अर्थतन्त्रलाई गम्भीर धक्का पुर्याउँछ, यो खतरा छ भन्ने विषयलाई सम्बोधन गर्न प्रयास भएको देखिन्छ डाक्टर साहब?
हजुर हजुर। वास्तवमा नेपाली अर्थतन्त्रका चुनौतीहरू के छन्, नेपाली अर्थतन्त्रलाई यो कहाली लाग्दो स्थितिबाट अगाडि बढाउन के गर्नुपर्छ भन्ने हिसाबले गम्भीर छलफल भएका छैनन्। तर पनि के भन्दाखेरि हरेक योजनामा, हरेक बजेटमा ती आर्थिक विकासका कुराहरू, आर्थिक समृद्धिका कुराहरू ल्याइराखेका हुन्छन्, सुशासनका कुराहरू ल्याइराखेको हुन्छ। कसरी चाहिँ तपाईँको आर्थिक के भन्दा आयोजनाहरूको कार्यान्वयन सशक्त हिसाबले गर्न सकिन्छ भन्ने कुराहरू पनि कतिपय मेजर्सहरू आइराखेका हुन्छन्। तर यिनीहरूको कार्यान्वयन अत्यन्त फितलो, त्यो फितलो कार्यान्वयनको कारणले गर्दाखेरि चाहिँ भन्ने कुराहरू र तपाईँको नीतिगत कुराहरू, रणनीतिका कुराहरू, लक्ष्यका कुराहरू, होइन, मुलुकको समस्या समाधान गर्नको निम्ति थोरै धेरै उपयुक्त देखिए पनि त्यसको कार्यान्वयन नहुँदाखेरि के भएछ भन्दाखेरि त्यसबाट हामीले चाहिँ उपलब्धि लिन सकिरहेको छैन।
हजुर, जस्तो अब डाक्टर साहब, हाम्रा विकास खर्चको कुरा गर्दा हाम्रा मन्त्रालयहरू छन्, विभिन्न विभाग छन्, प्रधानमन्त्रीको कार्यालय छ, राष्ट्रिय योजना आयोग छ र बेला बेलामा प्रधानमन्त्रीले नै अनुगमन गर्ने भन्ने राष्ट्रिय आयोजना विकास समस्या समाधान समितिको बैठक हुन्छ, निर्देशनहरू पनि हुन्छ माथिल्लो लेभलबाट।
हजुर।
तर काम गर्ने स्तरमा कुनै 2-4 वर्षमा यसको सुधारको सङ्केत त देखिएन नि, होइन डाक्टर साहब?
हो, यो
हाम्रो पर्फर्मेन्स, पोर्टफोलियो पर्फर्मेन्सको जुन एउटा लेभलको मापन गरिन्छ त्यसमा पनि हामी धेरै वर्षदेखि जहाँको तैँ हुनुमा कोही जिम्मेवार छैन, होइन?
एकदमै एकदमै यहाँले सही कुरा गर्नुभयो कि के भन्दाखेरि हामीसँग सबै चाहिँ के भन्दा संयन्त्रहरू चाहिँ विद्यमान छन्, होइन?
हजुर,
आयोजनाको तपाईँको तर्जुमा गर्ने निकाय पनि छ, आयोजना कार्यान्वयन गर्ने निकाय पनि छ, आयोजनाको अनुगमन मूल्याङ्कन गर्ने निकायहरू छन्, होइन?
अनुगमन गर्ने पनि छ। हजुर हजुर,
यो सारा सबै चिजहरू छ, हुँदाहुँदै पनि काम किन भइराखेको छैन, होइन? निर्देशनहरू समय समय भइराखेको छ, तपाईँको त्यहाँ चाहिँ अनुगमन गर्न चाहिँ फिल्डमा मानिसहरू गइराखेका छन्, सारा भइराखेको छ, तर के भन्दाखेरि किन भइराखेको छैन, किन यो चाहिँ के भन्दाखेरि चाहिँ आयोजनाहरू कार्यान्वयन हुन सकेका छैन भन्नुको पछाडि के हो त भन्दाखेरि हामीले जे गरिराखेका छौँ त्यो एउटा रुटिनको रूपमा गरिराखेका छौँ, जे गरिराखेका छौँ त्यो खालि देखाउने हिसाबबाट गरिराखेका छौँ। कमिटमेन्ट हो नि, हरेक तहको कमिटमेन्ट, पोलिटिकल लेभलको कमिटमेन्ट, तपाईँको प्रशासनिक तहको कमिटमेन्ट र प्राविधिक तहको कमिटमेन्ट, त्यो कमिटमेन्टका विभिन्न तहमा जुन कमिटमेन्ट चाहिन्छ त्यो कमिटमेन्ट देखिएन, देखावटी भएर मानिसहरू के भयो त भन्दाखेरि जसरी हुन्छ त्यो समय चाहिँ एउटा चाहिँ टाल्ने कुरा, जसरी हुन्छ त्यो एउटा एक किसिमले त्यसलाई किन हुन सकेन भन्ने जवाफ तयार गर्न मान्छेको धेरै समय गइराखेको छ कि कसरी हुनसक्छ भन्ने सोचभन्दा पनि किन हुन सकेन भन्नेको जवाफ म के दिउँ भन्ने कुरा मान्छे सोचिराखेको जस्तो देखिन्छ।
देखावटी रूपमा मात्रै। हजुर, एकले अर्कोलाई दोष लाउने।
एकले अर्कोलाई दोष लाउने।
अब कर्मचारी तन्त्रले काम नगरेका कारण विकास भएन भनेर एक थरी भनिन्छ, होइन? अर्को नेपालको राजनीति स्वार्थबाट ग्रसित भयो, त्यसले सही दिशा लिन सकेन, प्रतिबद्धता त्यही लेभलको आएन भन्ने अर्को विश्लेषण गरिन्छ। सबै पक्ष जिम्मेवार हुन् डाक्टर?
सबै पक्ष जिम्मेवार छन् र वास्तवमा मूलभूत रूपमा त के हो भन्दाखेरि नीति नियम तर्जुमा गरिसकेपछि त्यसको कार्यान्वयन गर्न चाहिँ के भन्दाखेरि जुन ढङ्गले कार्यान्वयन गर्नु पर्ने त्यो ढङ्गले कार्यान्वयन गर्नु पर्ने। तर ठिकै हो, यो स्वार्थ प्रेरित ढङ्गबाट कतिपय कुराहरू हुन्छ। जस्तो आयोजनाका त तपाईँको कर्मचारीहरूको सरुवा
हो,
पटक पटक सरुवा हुने, त्यहाँ आफ्ना मान्छेहरू चाहिँ तपाईँको पठाउने, यो सारा प्रक्रियाहरू त हामीले चाहिँ के भन्दाखेरि देखिराखेको प्रक्रियाहरू हो। जब चाहिँ तपाईँले एउटा योग्य मान्छे, सक्षम मान्छे कहाँ को सक्षम छ त्यहाँ चाहिँ हामीले त्यसरी चाहिँ एउटा ह्युमन रिसोर्सको विन्यास गर्दैनौँ नि, तबसम्म चाहिँ त्यहाँ एचिभमेन्ट हुन सक्दैन। जब हामी आफ्ना मान्छेहरूलाई चाहिँ ठुल्ठुला आयोजनाहरूमा पठाउने गर्छौँ नि, अनि उनीहरूले चाहिँ जुन एउटा के भन्दाखेरि टार्गेट फुलफिल गरेन, उनीहरूलाई जवाफदेही बनाउन सकिँदैन, किनभने ती त आफ्ना मान्छे हुन्, होइन?
हजुर, हो,
उनीहरूलाई प्रश्न सोध्ने, उनीहरूलाई कारवाही गर्ने, जवाफदेही बनाउन त गर्न सकिँदैन, किनभने ती त आफ्ना मान्छे हुन्, है, आफ्ना मान्छे हुन्।
सकिँदैन। पार्टीले खटाउने भयो, होइन? होइन, आफ्ना मान्छे हो।
त्यो आफ्ना मान्छे जबसम्म पठाइन्छ, आफ्ना मान्छेलाई तपाईँ विविध स्वार्थको कारणबाट जब बेला कुबेला चलाइन्छ, त्यसले गर्दाखेरि के भन्दाखेरि यो पहिल्यैदेखि चाहिँ नियमित रूपमा आएको रोगहरू भयो भन्दाखेरि त के भन्दाखेरि त्यो चाहिँ धेरै नीतिहरू छ, होइन? आयोजना अवधिभर चाहिँ तपाईँको त्यसको चाहिँ आयोजना प्रमुख चाहिँ को सरुवा नगर्ने, कर्मचारीहरूको सरुवा नगर्ने, उनीहरूलाई निश्चित नीति कार्यक्रमभित्र काम गर्ने भन्ने सबै नियममा त स्पष्ट छ, तर त्यसको कार्यान्वयन छैन।
हो,
जस्तो उदाहरणकै लागि भनौँ न, जस्तो निर्वाचन आचार संहिताको होइन समयमा चाहिँ तपाईँको त्यही कार्यालयको चाहिँ सचिवको सरुवा हुन्छ, होइन?
हजुर,
हाम्रो मुलुक त विचित्रको छ नि, होइन?
विचित्र छ। हजुर, अब यो आफ्नो अनुकूल नियमहरूको व्याख्या गर्ने प्रवृत्ति रह्यो, आफ्ना मान्छे खटाउने र आफ्ना मान्छेलाई सहुलियत दिने प्रवृत्ति र यो क्रम घट्ने देखिन्छ डाक्टर साहब। यसो हेर्दा त
र त्यो अझ आफ्नो अनुकूल नियमको व्याख्या भन्दा पनि आफ्नो अनुकूल नियम नै आफ्नो अनुकूल बनाउने पनि छ, होइन?
बनाउने पनि छ। हजुर,
मन्त्री परिषदले जुन किसिमका कुराहरू उसको अधिकार क्षेत्रभित्र पर्छ नि, आवश्यक पऱ्यो भने त्यस्ता नियमहरू आफै पनि बनाइदिने, होइन?
हो, हामी पनि भन्ने हो। यो प्रवृत्तिमा
यो प्रवृत्तिले वास्तवमा यो प्रवृत्ति हट्नको निम्ति एउटा च्यालेन्ज नभइकन यो प्रवृत्ति हट्दैन। किनभने यो हट्नको निम्ति के रहेछ भने एउटा च्यालेन्ज चाहिँदो रहेछ। त्यो च्यालेन्ज के हो भन्दाखेरि जब चाहिँ जनताहरू, जब जनताका संस्थाहरू, जब चाहिँ तपाईँको यो मिडिया जस्तो कुराहरू जब यिनीहरू बलियो हुँदै जान्छन्, होइन, जब यिनीहरू प्रश्न सोध्न थाल्छन्, होइन, जब यिनीहरूले उनीहरूलाई जवाफदेही बनाउन थाल्छन्, तब उनीहरू उत्तरदायी हुन सुरु गर्छन्।
हजुर
मलाई लाग्छ अहिले पनि कतिपय संस्थाहरू चाहिँ तपाईँको हिजोभन्दा अलिकति अलिकति तपाईँको त्यो के भन्दाखेरि जवाफदेही हुन लागिराखेको देखिरहेको छ। किन भन्दाखेरि निरन्तर तपाईँको त्यो संस्थाहरूले वाच गरिराखेको, मिडियाले वाच गरिराखेको कारणले पनि कतिपय कुराहरूमा चाहिँ केही मात्रामा सुधार देखिएको छ। तर वाच गर्ने संस्थाहरू पनि मलाई लाग्छ स्वयं पनि के हुनु पर्यो भन्दाखेरि एउटा आफ्नो पेसाको मर्यादाभित्र रहने, होइन, आफ्नो एउटा मिसन भिजनलाई चाहिँ पक्रेर कहिल्यै पनि नबिर्सने हिसाबबाट गयो भने संस्थाहरूको मैले गर्छु जस्तो भनौँ न तपाईँ नागरिक, होइन, समाजहरू जस्ता छन्, यी चाहिँ कुराले के गर्दो रहेछ भन्दाखेरि कमसेकम चाहिँ सरकारलाई, सरकारसँग सम्बद्ध संस्थाहरूलाई चाहिँ एउटा चाहिँ वाचडगको भूमिकामा रहन सक्दो रहेछ, होइन।
हजुर नागरिक समाज भन्नु होइन,
अब यो कुरा बिस्तारै आइराखेको त छ, तर धेरै स्लो छ।
धेरै अब यी अब नेपाली समाज होइन डाक्टर साहब, सर्वसाधारण त एक हिसाबले केही निष्क्रिय नै देखिनुहुन्छ र नागरिक समाजको कुरा गर्दा डाक्टर साहब उहाँहरू पनि कुनै राजनीतिक दलबाट प्रभावित नजिक हुने स्थिति हुनाले आगामी दिन पनि त्यति सहज, त्यति सक्रिय विकासको गति लिने अवस्था त्यति हुने सम्भावना त्यति देखिँदैन होइन डाक्टर?
अनि एउटा के भयो भन्दाखेरि वास्तवमा अरू मुलुकमा पनि तपाईँको महत्त्वपूर्ण पदहरूमा नियुक्ति चाहिँ एउटा राजनीतिक हिसाबबाट नियुक्ति हुन्छ, होइन, महत्त्वपूर्ण पदहरूमा नियुक्ति चाहिँ राजनीतिक हिसाबबाटै हुन्छ।
हुन्छ, हो
तर त्यो व्यक्ति त्यो राजनीतिक पदमा पुगिसकेपछि उसले गर्ने आचरण र हामीले गर्ने यहाँ गर्ने आचरणमा चाहिँ ठुलो फरक छ। किन ऊ चाहिँ त्यो पदमा भएपछि पदीय आचरण गर्छ, होइन, कसले पदमा ल्याएको हो भन्नेसँग चाहिँ उसले चाहिँ कम सरोकार राख्छ।
ठुलो फरक छ। हो हो
हामी के भयो त भन्दाखेरि कसले पदमा ल्याएको, कसले नियुक्ति गरेको ऊप्रति बढी लोयल हुने जुन छ नि, यो हुनुको पछाडि के हो भन्दाखेरि त्यो व्यक्तिको मलाई लाग्छ जो चाहिँ नियुक्त हुन्छ त्यो व्यक्तिले त्यो पदको गरिमा र त्यो पदले जुन किसिमको चाहिँ एउटा राज्यलाई दिनुपर्ने कुरा छ नि, त्यो नबुझेको अवस्था र त्यो चाहिँ के भन्दाखेरि बुझ्न नसकेको अवस्था चाहिँ मलाई लाग्छ।
हो
नत्र भने त के भन्दाखेरि आखिर त नियुक्तिहरू राजनीतिक हिसाबबाटै नियुक्तिहरू हुन्छन् ठुल्ठुला पदहरूमा, कतिपय चाहिँ प्रशासनिक पदहरूमा चाहिँ एउटा आफ्नो क्यारियरको हिसाबबाट जाने कुराहरू हुन्छ।
हो।
र हामीमा अझै पनि के भन्दाखेरि नियुक्ति गर्नेले पनि त्यो चाहने।
अब विज्ञहरूलाई राख्नुपर्ने पदमा पनि अब डाक्टर साहबले भन्नुभयो जस्तो योग्य व्यक्ति भयो भने त त्यही किसिमको पर्फर्मेन्स, कार्यक्षमता प्रस्तुत होला, तर कार्यकर्ताहरू राखेपछि त त्यस किसिमको अपेक्षा गर्नु नै बेकार
हजुर, होइन, तपाईँको अझै योग्यता सम्बन्धित नियम कानुनले तोकेको योग्यता पुगेन भने नियम कानुनमा नै परिवर्तन गरेर योग्यता घटाएका उदाहरण पनि छन्, आवश्यक योग्यता घटाएका उदाहरण पनि छन्।
छन्। हजुर,
जसले गर्दाखेरि के छ त भन्दाखेरि वास्तवमा त्यो इन्टेन्सन नि होइन भन्दा जे भने पनि इन्टेन्सनहरू चाहिँ अझै चाहिँ के भन्दा प्रजातान्त्रिक हिसाबबाट चाहिँ आचरण व्यवहारहरू चाहिँ अझै त्यो विकास भइराखेको छैन। वास्तवमा अब हाम्रो प्रजातन्त्र चाहिँ अलिकति चाहिँ कलिलो प्रजातन्त्र भएर हो कि अथवा हाम्रो अझै अभ्यास पुगेको छैन कि अझै हामीले भोट खटाल्न पुगेको छैन कि,
अभ्यास गर्दा गर्दै अर्थतन्त्रले क्षति बेहोर्नु पर्ने अवस्था पनि आउन सक्छ, होइन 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 डाक्टर साहब?
होइन, एकदमै एकदम एकदम एकदम।
हामी केही बेरको विश्राम लियौँ डाक्टर साहब, त्यसपछि आगामी वर्षको आर्थिक तस्बिर र केही दिन अगाडि प्रस्तुत मौद्रिक नीतिका बारेमा कुराकानी गर्नेछौँ। केही बेर विश्राम लियौँ डाक्टर साहब। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ चालु आर्थिक वर्षको नेपालको अर्थतन्त्रको गति, यसले सङ्केत गरिरहेको भविष्य, केही दिन अगाडि मात्र सार्वजनिक गरिएको मौद्रिक नीति आगामी आर्थिक वर्षको, यी लगायतका विषयमा कुराकानी गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अर्थविद राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर गोविन्द नेपाल। केही बेरको विश्रामपछि पनि डाक्टर नेपालसँगको हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ अर्थविद राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर गोविन्द नेपाल। फेरि पनि स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अब अहिलेको गतिले आगामी आर्थिक वर्षको आर्थिक विकासको स्थितिका बारेमा अलिकति कुरा गरौँ डाक्टर साहब।
हजुर।
जस्तो अहिले हामीले चालु आर्थिक वर्षको अलिकति समीक्षा गरौँ, यसले त्यति सुखद भविष्यको सङ्केत गरिरहेको छैन भनेर डाक्टर साहबले भन्नुभयो। अब अहिलेको कारण अब विभिन्न छन्, डाक्टर साहबले उल्लेख गरे जस्तै राम्रो मौसम, अलिकति पुनर्निर्माणको काम सुरु, बिजुलीमा आएको आपूर्तिमा आएको सुधार, यी कारणले आर्थिक विकास दरमा भएको सुधारबाट हौसिएर हुन सक्छ। विकास दर 7% भन्दा माथि लैजाने लक्ष्यका साथ बजेट सार्वजनिक गरिएको छ। कति सम्भव देखिन्छ डाक्टर साहब?
7.2% को वृद्धि दर चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो चालु वर्षमा 7% भएको र एउटा मुलुकको आवश्यकता अनुसार 7-8% को वृद्धि दर चाहिँ मुलुकको आवश्यकता अनुसार चाहिँ आवश्यक भएको हुनाले मलाई लाग्छ राष्ट्रिय योजना आयोगले 7.2% को वृद्धि दर चाहिँ एउटा राख्यो होला भन्ने मलाई लाग्छ।
हजुर, हो,
किनभने यो मुलुकमा जुन किसिमको एउटा पूर्वाधारहरूको निर्माण गर्नुपर्ने आवश्यकता छ, मुलुकलाई चाहिँ एउटा विकासशील देशहरूको हाराहारीमा पुर्याउनु पर्ने जुन आवश्यकता छ त्यो हिसाबले चाहिँ त्यो वृद्धि दर राख्यो होला। तर मलाई के लाग्छ भन्दाखेरि यो सालको वृद्धि दरको कारणबाट चाहिँ त्यो वृद्धि दर चाहिँ प्राप्त भइ नै हाल्छ भन्ने मैले आधार चाहिँ त्यति साह्रो देख्दिनँ।
गाह्रो छ। हजुर,
उदाहरण किन भन्दाखेरि तपाईँको अब हाम्रो आर्थिक वृद्धिका चाहिँ संवाहकहरू के हुन् भन्दाखेरि एउटा कृषि क्षेत्र हो, होइन?
हो,
कृषि क्षेत्रको यसपालि पनि अब चाहिँ पानी परिराखेको छ, असारमा केही पानी परेको छ, ऊ छ। अब यदि हजुर कम छ, तर पनि के अब छैन, तर के भन्दा असारमा अलिअलि पानी पर्न थालेको छ।
गत वर्षभन्दा त कम छ। रोपाइँ धेरै सकिसकेका अवस्था थियो, यसपालि छैन।
अब एक किसिमले खेतीपाती भयो भने पोहोर जति नभए पनि कृषिको चाहिँ यदि पानी पर्न सक्यो भने ज्यादै नराम्रो होला भनेर नभनौँ, होइन?
हजुर,
अब अर्को भनेको के हो त भन्दाखेरि हाम्रो यो चाहिँ निर्माणको तिरको कुरा गर्दाखेरि, जस्तो पुनर्निर्माणको कुरा गर्दाखेरि पुनर्निर्माणको गति चाहिँ हाम्रो बढ्न सक्ने मैले देख्दिनँ।
पुनर्निर्माणको कुरो छ। हजुर,
किन देख्दिनँ भन्दाखेरि पहिलो किस्ता चाहिँ दिनु चाहिँ के थियो भन्दाखेरि नियम कानुन मिलाएर पहिलो किस्ता दिनको निम्ति चाहिँ सम्बन्धित व्यक्ति सम्बन्धित परिवारले कुनै पर्फर्मेन्स देखाउनु पर्ने अवस्था थिएन, सजिलो थियो, उनीहरूले पहिलो किस्ता गयो।
केही सजिलो थियो, सजिलो थियो।
तर दोस्रो किस्ता दिनको निम्ति चाहिँ केही न केही उसले काम गरेको हुनु पऱ्यो, जग्गा हालेको हुनु पऱ्यो नि।
हजुर, हो
अहिलेको अवस्था हेर्दाखेरि के छ त भन्दाखेरि दोस्रो किस्ताको प्रयोग गर्नेहरू करिब करिब चाहिँ तपाईँको चाहिँ 40-45 हजार परिवार मात्रै छ। 8-9 लाख परिवारमा होइन 40-45 हजार परिवारले मात्रै चाहिँ दोस्रो किस्ता गरेको छ भन्दाखेरि अबका किस्ताहरू होइन दिने कुराहरू भनेको त के भन्दा पर्फर्मेन्समा बेस हुने हो।
हो हो,
त्यसले गर्दाखेरि पुनर्निर्माणले चाहिँ गति लिएला। यही किसिमका नियम कानुन, यही किसिमको चाहिँ विधि विधानभित्र रहेर चाहिँ पुनर्निर्माणले गति लिन सक्ने एउटा सम्भावना कम छ। किनभने त्यो पुनर्निर्माणमा पनि तपाईँको 1 खरब 40 अरबको बजेटहरू छ, होइन?
हजुर हजुर,
अर्को कुरा, अर्को अपेक्षा के छ भन्दाखेरि अहिले करिब करिब चाहिँ 2 खरब 25 अरब रुपियाँ चाहिँ स्थानीय तहमा नगरपालिका होइन गाउँपालिकाहरू यिनीहरूमा चाहिँ गएको अवस्था छ र त्यो पैसा चाहिँ खर्च भइहाल्छ भन्ने जुन गरिएको छ। त्यसै गरी कतिपय चाहिँ 1 करोडभन्दा कति मतलब निश्चित मतलब यो बजेटभन्दा मुनिका आयोजनाहरू चाहिँ सम्बन्धित स्थानीय सरकारलाई नै हस्तान्तरण गर्ने भन्ने कुराहरू छ, त्यसको कार्यान्वयन होला भन्ने एउटा अनुमान चाहिँ गरिएको छ।
हो
तर त्यो अनुमान चाहिँ गरिहाल्ने अवस्था चाहिँ मैले देख्दिनँ। किन भन्दाखेरि यो बिल्कुल यो वर्ष भनेको सङ्क्रमणकालीन वर्ष हो।
हो हो
तलब भत्तामा जाने रकम त तलब भत्तामा जाने भयो, होइन? स्कुलको टिचरहरूको, हेल्थ पोस्टका टिचरहरूको चाहिँ तलब भत्तामा जाने भयो। तर विकास निर्माणको निम्ति तपाईँको के हो चाहियो भन्दाखेरि प्राविधिक कर्मचारीहरू पनि चाहियो, त्यो सेटअप पनि हुनु पर्यो र उनीहरूले चाहिँ नियम कानुनपूर्वक चाहिँ खर्च गर्नुपर्ने भयो नि।
हो हो,
त्यसले गर्दाखेरि गएका रकमहरू सबै नगरपालिका गाउँपालिकाहरूले चाहिँ समयमै खर्च गर्न सक्छन् भन्ने कुरा चाहिँ हामीले त्यति अपेक्षा गर्न चाहिँ अहिले सकिँदैन। किन भन्दाखेरि उनीहरूसँग आवश्यक जनशक्ति होइन, अहिले पनि स्थानीय तहमा गएर काम गर्नको निम्ति चाहिँ जुन चाहिँ निर्देशन दिइएको छ त्यो निर्देशनको विरुद्धमा चाहिँ सङ्गठित हिसाबबाट आवाज आइराखेको छ नि, हामी गएर काम गर्दैनौँ होइन, हामी केन्द्रमै बसेर काम गर्छौँ, स्थानीय तह जानु भनेर प्राविधिकहरूको कुरा पनि आइरहेको छ, अरूको पनि कुरा आइरहेको छ,
छ छ नवनिर्वाचित पदाधिकारीहरूले पनि हाम्रो अधिकार कटौती गर्न खोज्यो मन्त्रालयले भन्ने छ।
हो खोज्यो भन्छ भन्दाखेरि अब यो सबै चिजहरूको चाहिँ जुन छ नि यो एउटा सङ्क्रमणको बेला भयो हुनाले यसले विकास निर्माणका कामहरूलाई चाहिँ प्रभावित गर्छ र जे अपेक्षा गरिएको छ स्थानीय तहमा सम्पूर्ण बजेटको कार्यान्वयन हुन्छ भन्ने कुरो चाहिँ त्यो चाहिँ अलिकति आशा गर्न सकिने जस्तो मलाई लाग्दैन।
हजुर हो, सरसरी हेर्दा हजुर
दोस्रो कुरा अब अर्को चाहिँ के भन्दा हाम्रो दुईवटा बजेट छ, अब दुईवटा निर्वाचन छ, तिनटै छ भन्नुहोस् न एउटा त्यो निर्वाचनको क्रमले गर्दाखेरि पनि अब चाहिँ मङ्सिर पुससम्म माघसम्म त मङ्सिर पुससम्म त तपाईँको चाहिँ आर्थिक एजेन्डालाई त प्रमुखता पाउँदैन, निर्वाचनले नै प्रमुखता पाउने भयो होइन।
हजुर छ, तिनटै छ, हो,
त्यसपछि सरकारहरू बन्ला, सरकार बनेपछि फेरि तपाईँको चाहिँ त्यो चाहिँ सरुवा होइन, सरुवा त एकदम यहाँबाट उहाँ, उहाँबाट उहाँ पुर्याउने कामहरू हुन्छ होइन। यो सबै कुराहरूले गर्दाखेरि फेरि चाहिँ एउटा अनिश्चितता र अस्थिरताको स्थिति देख्छु। त्यसले गर्दाखेरि अब यो साल जस्तो वृद्धि अर्को साल हुनु चाहिँ अलिकति कठिन हुन्छ कि भन्ने मलाई लाग्छ।
निकै कठिन। हजुर, एक हिसाबले हेऱ्यो भने डाक्टर साहब, जुन किसिमको अब निर्वाचन प्रदेश नम्बर 2 को स्थानीय तहको बाँकी, सङ्घीय निर्वाचन, प्रदेशहरूको निर्वाचन, कर्मचारीहरूको व्यवस्थापन, विकास खर्चको अनुमोदन गर्नु पर्ला, यही हिसाबले हेऱ्यो भने 1-2 वर्ष एउटा अन्तरिम काल, अस्थिरताको वर्ष हुने बढी सम्भावना छ होइन
हजुर हजुर हो एकदमै। त्यस भएर मैले के भने 1-2 वर्ष स्थानीय तहको हिसाबले सङ्क्रमणकाल नै हो। त्यो सङ्क्रमणकाल चाहिँ स्वाभाविक पनि हो, किनभने हामी चाहिँ कानुन नियमको तयारी नगरिकन संरचना बनाउने चलन छ हाम्रो।
सङ्क्रमणकाल। हजुर
संरचना बनेपछि कानुन नियम बनाउन थाल्छौँ नि होइन।
हो हो हो,
अब स्थानीय तह चाहिँ कसरी सञ्चालन गर्ने भन्ने कानुन नबनिकनै अब स्थानीय तहको निर्वाचन भइसकेको छ, के गर्ने भन्ने थाहा छैन होइन।
थाहा छैन। हो,
यो किसिमबाट गयो हुनाले सङ्क्रमण चाहिँ यहाँले भन्ने 1-2 वर्षको सङ्क्रमण चाहिँ मलाई लाग्छ त्यो स्वाभाविक सङ्क्रमण हो र त्यो सङ्क्रमणले चाहिँ मलाई के लाग्छ भने आर्थिक विकासलाई चाहिँ प्रभावित गर्छ भन्ने लाग्छ।
अहिले जस्तो अहिलेकै बजेटमा डाक्टर साहब, अब साधारण खर्च बढाएर लोकप्रियता लिनेतर्फ पनि राजनीतिक दलहरू, सरकारहरू अभिप्रेरित भएको देखिन्छ।
हजुर हजुर
अब चालु आर्थिक वर्षको बजेट त अब सकियो, आगामी आर्थिक वर्षको बजेटमा 62% भन्दा बढी
हजुर
साधारण खर्च, तलब भत्ता, अन्य सामाजिक सेवा, यो खर्च छ र विकास खर्च जति छुट्याएको त्यो नहुने अवस्था छ।
हजुर।
यसले पुँजी निर्माण नहुने र राष्ट्रकोले विकासको गति लिन नसक्ने अवस्थालाई झनै जटिल बनाउँदै लैजाने स्थिति देखिन्छ नि होइन होइन डाक्टर?
यो चाहिँ के भन्दाखेरि अब यो सालको बजेट जुन किसिमको झन्डै 2.75 खरबको बजेट होइन, 2.75 खरबको बजेट बन्यो र यो बजेटमा वास्तवमा स्थानीय तहमा गएको भनेको यो बजेटबाट गएको भनेको चाहिँ तपाईँको 2.25 खरब रुपियाँ मात्रै हो होइन।
हजुर हजुर हजुर
र अरू चाहिँ जुन सेक्टोरल बजेटहरू छन् नि, एजुकेसनको होइन, हेल्थको, अब स्थानीय तहले प्राथमिक स्वास्थ्य शिक्षाका चाहिँ तलब भत्ताहरू तिनले गरिसकेपछि त्यो सेक्टोरल बजेटमा सिग्निफिकेन्टली अलिकति कम हुनुपर्ने हो नि, तर त्यो कम चाहिँ खासै कम छैन, सिग्निफिकेन्टली कम छैन।
हेल्थको हो, छैन,
भन्दाखेरि के हो भन्दाखेरि अब त्यो तपाईँको खर्चहरू चाहिँ हाम्रो घटिराखेको छैन, साधारण खर्चहरू, तर विकासको चाहिँ खर्चहरू हामीले गर्न सकिराखेको अवस्था छैन। त्यसले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ के भन्दाखेरि खर्च बढ्ने, प्रोडक्टिभिटी नबढ्ने, त्यसमा यो सस्टेनेबल नहुने, दिगो नहुने, र जबसम्म चाहिँ उत्पादनका क्रियाकलापहरू अगाडि बढ्दैन तबसम्म चाहिँ हाम्रो चाहिँ रेभेन्यूका स्रोतहरू पनि विस्तार हुँदैन।
सस्टेनेबल नहुने, दिगो नहुने,
त्यसले गर्दाखेरि एउटा दिगो विकासमा असर पर्न सक्छ। हामीले त्यसो भएर मैले के भनेको थिएँ भन्दाखेरि तपाईँको यो पुनर्निर्माणसँग सम्बन्धित बजेट र हाम्रो चाहिँ परम्परागत बजेटको चाहिँ बिचमा चाहिँ अलिकति फरक राखेर बनाउँ।
हजुर
पुनर्निर्माणको बजेट भन्नुहोस् न, 1.5-2 खरबको पुनर्निर्माणको बजेट चाहिँ त्यहाँ जोडिदिएपछि त अब टोटल बजेटको यति पर्सेन्ट मलाई चाहिन्छ भन्यो भने त त्यो पुनर्निर्माणकोबाट पनि पर्सेन्टेज त्यसलाई चाहियो नि।
चाहियो
भन्दाखेरि प्रत्येक सेक्टरको खर्च बढिराखेको अवस्थाहरू छ।
हो।
त्यसले गर्दाखेरि अलिकति बजेट निर्माणमा रिभ्यू गर्नुपर्ने र त्यो अनावश्यक रूपमा इन्क्रिमेन्टल रूपमा चाहिँ बढाउँदै लग्ने कुराहरूमा चाहिँ पुनर्विचार गर्नुपर्छ जस्तो मलाई पनि लाग्छ।
हजुर, एउटा अब प्रत्यक्ष जनताको हिसाबले, सर्वसाधारण नेपाली जनताको हिसाबले हेर्ने हो भने होइन डाक्टर साहब, अब सरकारका कार्यक्रमहरू आफ्ना सेवाहरू जुन सरकार सेवाहरू प्राप्त गर्ने कुरा छ त्यो अलिकति सरल होस्, बजार भाउ अलिकति नियन्त्रण होस् र रोजगारीका अवसरहरू आउन् र उद्योग कल कारखानाहरू चलुन्।
हजुर, एकदम चलो,
यस हिसाबले हेर्दाखेरि चालु आर्थिक वर्षमा इन्फ्लेसन चाहिने एउटा सीमित स्थितिमै रह्यो।
हजुर, हो हो, 3-4%मै रह्यो।
हजुर, बजार भाउ त्यति वृद्धि भएन। अब रोजगारीको त प्रष्टै छ, रोजगारी सृजना हुन सकेकै छैन, नेपालीहरू बाहिरिने अवस्था जारी नै छ।
छैन छैन छैन।
अब यस हिसाबले अब आगामी वर्ष त्यस्तो देखिन्छ डाक्टर साहब, अब मुद्रा प्रदाय, मुद्रास्फीतिको अहिलेभन्दा अलिकति बढ्ने खतरा, बजार भाउ वृद्धि हुने खतरा
अब यो हाम्रो बजार भाउलाई चाहिँ खास गरेर चाहिँ यो हामीले जुन प्रमुख रूपमा आयात गर्ने मुलुक हो होइन, खाद्यान्न यी सबै कुराहरू
हो। चालु आर्थिक वर्षमा बाह्य कारणले पनि हाम्रो
बाह्य कारण हो। वास्तवमा हामी चाहिँ के भन्दाखेरि भारतको मूल्यवृद्धिले हाम्रो मूल्यवृद्धिलाई चाहिँ असर पार्छ, किनभने हाम्रो व्यापार उनीहरूसँग छ, खास गरेर चाहिँ यो चाहिँ उपभोग्य वस्तुहरूको चाहिँ धेरै जसो कुरा चाहिँ त्यहाँ छ र त्यसले हो।
हजुर उपभोग्य खोर्सानीदेखि चामलसम्म।
अब त्यहाँको चाहिँ स्थितिले यहाँलाई प्रभाव पार्ने हुन्छ र हाम्रो यहाँका स्थिति अनुगमन यी सबै प्रक्रियाहरू चाहिँ जुन तहमा चाहिने बजार अनुगमन होइन, यी सबै कुरा एउटा चाहिँ नियमनका कुराहरू चाहिँ त्यति सुदृढ छैनन्, भइराखेको हुन्छ।
हजुर हजुर छैन,
तर के भन्दाखेरि
कमजोर छन्।
नतिजा दिने खालको चाहिँ भइराखेको छ। दुई चारवटा कारवाही पनि भएको देखिन्छ, तर त्यो मौसमी किसिमको,
ओइ डाक्टर साहबले भन्नुभएको जस्तो यहाँ जे जति काम गरिन्छ देखावटीको लागि गरिन्छ।
मौसमी किसिमको अब यो यसो गरिन्छ, सबै भए जस्तो गरे जस्तो त्यो गरिन्छ।
हजुर हो,
त्यसले गर्दाखेरि हाम्रो आफ्नो प्रयासबाट यो चाहिँ मूल्यवृद्धि कम भएको होइन, आफ्ना प्रयासबाट हुनु पर्यो नि, आफ्ना उत्पादनहरूबाट आफ्ना चिजहरूबाट हुनु पर्यो, त्योभन्दा पनि बाह्य कारणहरूबाट भइराखेको हो।
हजुर हुनु पर्यो,
अब त्यसमा चाहिँ बाह्य स्थिति के हुन्छ, एउटा बाह्य स्थिति के हुन्छ त्यसमा पनि भर पर्छ।
त्यसमा भर पर्ने कुरा आयो। रोजगारीको सृजना त खासै देखिँदैन।
अब रोजगारीको सिर्जना चाहिँ खासै भइराखेको अवस्था छैन।
हजुर, अब
तैपनि के भन्दाखेरि यदि चाहिँ पिरियड नर्मल रह्यो भने, नर्मल किसिमको पिरियड रह्यो, नर्मल किसिमको उत्पादनहरू रह्यो भने एकैचोटि हत्तै जुन नाकाबन्दीको अवस्थामा चाहिँ त्यो 10% सम्मको होइन मूल्यवृद्धि 9-10% जुन रह्यो नि, त्यो स्थिति चाहिँ हुने कुरा त भएन। अहिले चाहिँ राष्ट्र ब्याङ्कले पनि 7%को मूल्यवृद्धिको चाहिँ एउटा प्रक्षेपण गरेको छ।
प्रक्षेपण गर।
तर त्यो प्रक्षेपणको पछाडि उसको चाहिँ के छ भन्दाखेरि 7.2%को आर्थिक वृद्धि गर्नको निम्ति धेरै नै यहाँ चाहिँ तपाईँको इन्भेस्टमेन्टहरू हुन्छ होइन, आर्थिक क्रियाकलापहरू हुन्छ, त्यसले गर्दाखेरि त्यो एउटा मूल्यवृद्धिको कल्पना गरेको हो।
हजुर
तर हामी कहाँ चाहिँ इन्भेस्टमेन्टको स्थिति के हुने हो होइन, त्यो कुराहरू चाहिँ पनि महत्त्वपूर्ण छ।
हजुर, अब यसो सरसरी हेर्दा डाक्टर साहब, आगामी आर्थिक वर्ष जुन अब पर्सिदेखि सुरु हुँदैछ त्यसमा पनि नेपाली अर्थतन्त्रको गतिमा खासै अन्तर देखिने अवस्था छैन।
हजुर,
विकास दर 4-5% सम्म अनुमान गर्न सकिन्छ, होइन डाक्टर साहब?
अर्को सालको हिसाबले गर्दाखेरि 5-6 भनौँ न।
अर्को सालको अर्को 5-6 सम्म अनुमान गर्न सकिन्छ। अरू अर्थतन्त्रका जे जस्ता स्वरूप अहिले छन् त्यो यथावतै हुन्छ, खासै परिवर्तनको अनुमान गर्नु गलत हुनेछ। अब मौद्रिक नीति जुन राष्ट्र ब्याङ्कले केही दिन अगाडि सार्वजनिक गर्यो डाक्टर साहब, अब मौद्रिक नीतिमा सबैका अपेक्षा हुन सक्छन् होइन डाक्टर साहब?
हजुर,
अर्थविदहरूको एउटा विश्लेषण हुन सक्छ, नेपालको उद्योग वाणिज्य क्षेत्रको एउटा अपेक्षा हुन सक्छ, अरू क्षेत्रको लगानीकर्ताको एउटा अपेक्षा हुन सक्छ। कस्तो देखिन्छ डाक्टर साहब अब यसले जुन बजेटको 7.2% विकासको लक्ष्यलाई पनि समर्थन गर्न सकेन, र नेपाली अर्थतन्त्र खास गरी वित्तीय क्षेत्रले जुन समस्या भोगिराखेका छन् तिनलाई सम्बोधन गर्ने प्रयास गरेन भन्ने धेरै विश्लेषण आएको छ नि, के भन्नुहुन्छ डाक्टर साहब?
हो, वास्तवमा अहिलेको मौद्रिक नीति जुन आगामी आर्थिक वर्षको निम्ति मौद्रिक नीति आएको छ, मौद्रिक नीतिको सामान्य उद्देश्य भनेको के भन्दा आर्थिक स्थिरता र त्यसपछि तपाईँको यो जुन मुद्रास्फीतिकोलाई चाहिँ नियन्त्रण गर्ने कुरा चाहिँ उसको प्रमुख हो।
हजुर
र प्लस अर्को कुरा चाहिँ जुन सरकारले लिएको आर्थिक वृद्धि छन् त्यसलाई चाहिँ सघाउ पुर्याउने नै, उसको आर्थिक विकासलाई सघाउ पुर्याउने नै हुन्छ।
हजुर हजुर
यो हिसाबले हेर्दाखेरि मौद्रिक नीतिले आफ्नो उद्देश्य सुरुमा जुन कुराहरू गरेको छ उद्देश्यहरू चाहिँ एउटा चाहिँ मलाई लागेको छ राइटली त्यो मेन्सन गरेको अवस्था छ।
हजुर
यसले मौद्रिक नीतिले मैले हेर्दाखेरि चाहिँ तिनवटा पक्षलाई चाहिँ जोड दिएको छ। एउटा पक्ष चाहिँ के छ भन्दाखेरि तपाईँको यो आर्थिक भनेको छ कि के भन्दा आर्थिक यो चाहिँ जुन वृद्धि दर छ त्यसलाई चाहिँ सघाउ पुग्ने गरी चाहिँ हामी चाहिँ यो नीतिहरू ल्याएको छौँ भनेको छ। एउटा आर्थिक वृद्धिको कुराहरू गर्यो भनाइ छ, म त्यसलाई बताउँछु।
भनाइ र हजुर हजुर
अर्को के देखिन्छ भन्दाखेरि तपाईँको सङ्घीयतासँग एउटा तादात्म्य हुने गरी चाहिँ केही नीतिहरू आएको छ। र अर्को के छ भन्दाखेरि यो जुन चाहिँ एउटा मनी लन्ड्रिङसँग सम्बन्धित कतिपय केही नीतिहरू चाहिँ त्यहाँ आएको छ। अब ती नीतिहरू एउटा मिक्स्ड किसिमले एउटा मूल्याङ्कन गर्दाखेरि के भन्दा केही राम्रा छन्, केही चाहिँ ऊ छन्।
हजुर
तर बेसिक रूपमा यहाँले सुरुमा जुन भन्नुभयो नि, मौद्रिक नीतिले खास गरेर चाहिँ तात्कालिक महत्त्वपूर्ण समस्यालाई सम्बोधन गर्नुपर्ने कुरा थियो नि, जस्तो क्रेडिट क्रन्चको कुरालाई होइन, लगानी योग्य पुँजीको चाहिँ के भन्दा आपूर्तिलाई सुनिश्चित गर्ने हिसाबबाट
हो हो हजुर
सुनिश्चित गर्ने तरिका चाहिँ त्यो के भन्दाखेरि उपाय चाहिँ मौद्रिक नीतिमा आउनुपर्छ, त्यो आएन।
आएन।
धेरैजसो चाहिँ तपाईँको चाहिँ मापदण्डहरू पुरानै मापदण्डहरूलाई यथावत रूपमा राखिएको छ होइन।
हो
अब अहिले चाहिँ के भन्दाखेरि तपाईँको यो जुन किसिमले चाहिँ अर्थतन्त्रमा चाहिँ इन्भेस्टमेन्ट बढ्नु पर्ने हो नि, त्यो इन्भेस्टमेन्ट बढ्न पर्ने सम्भावना ज्यादै कम छ। कारण किन भन्नुहोस् न, अहिले यो साल वाणिज्य ब्याङ्कहरूले एकदमै एग्रेसिभ रूपमा चाहिँ तपाईँको चाहिँ लगानी गरेको हुनाले अब उनीहरूको लगानी गर्ने क्षमता चाहिँ करिब करिब स्याचुरेटेड छ।
हजुर
त्यो सिसिडी रेसियोले त्यो देखाउँछ क्या, देखाउँदाखेरि धेरै जसो ब्याङ्कहरूको के छ भने 79-80% चाहिँ तपाईँको सिसिडी रेसियो छ।
हो
यदि उनीहरूले फर्दर चाहिँ डिपोजिट चाहिँ ल्याउन सकेनन् भने अब उनीहरूको लगानी गर्न सक्ने क्षमता छैन। भएका चाहिँ डिपोजिट जति छ त्यसको आधारमा जति लगानी गर्न सक्छ यो सालै भइसक्यो।
भइसक्यो।
भनेपछि फर्दर लगानी नभइसकेपछि इन्भेस्टमेन्ट कसरी हुन्छ होइन? अब डिपोजिट हुनसक्छ कि सक्दैन त?
हो
डिपोजिट कहाँबाट आउँछ त? डिपोजिट आउने भनेको त एउटा प्रमुख स्रोत त यो पनि हो, रेमिटेन्स पनि हो।
हो
रेमिटेन्सको आय त घट्ने सुरु भइसकेको छ।
हो
अझै चाहिँ खाडीको मुलुकको जुन चाहिँ सङ्कटहरू छ त्यो कसरी जान्छ, के हुन्छ होइन, कतारको स्थिति होइन, त्यो मुलुकको स्थिति के हुन्छ र हाम्रो रेमिटेन्स इन्कम के हुन्छ भने त अझै क्लियर छैन।
कटारको स्थिति। हजुर हजुर हो
त्यो हुनाले चाहिँ तपाईँको के भन्दाखेरि डिपोजिटको स्थिति त त्यो हो। अर्को एउटा के भन्दा सरकारी खर्चको कुरा हो। सरकारी खर्चको कुरा गर्दाखेरि मानौँ कि यही आर्थिक वर्षमा चाहिँ तपाईँको संशोधित अनुमान चाहिँ अर्थ मन्त्रालय के थियो भन्दाखेरि 84% चाहिँ पुँजीगत खर्च हुन्छ भन्ने संशोधित अनुमान थियो नि।
पुँजीगत खर्च हुनु हो
तर असार 27 गतेसम्म तपाईँको 51% मात्रै खर्च भइराखेको छ भने अब 84%को कुरा नगरौँ होइन।
50। हजुर हजुर
यति साह्रै चाहिँ हामी लागिराखेका छौँ भनेको वर्ष त यो हालत छ भने अर्को वर्ष पनि हालत त धेरै सुधार हुन सक्ने अवस्था त छैन, किन निर्वाचनहरू हुन्छ, यसमा ध्यान जान सक्ने अवस्था त छैन।
त्यही हो, छैन। हो
त्यसले गर्दाखेरि चाहिँ सरकारी खर्च एउटा चाहिँ सरकारी पैसा ढुकुटीमा 2.5 खर्ब रुपियाँ अहिले छ ढुकुटीमा होइन।
हो
2.5 खर्ब रुपियाँ चाहिँ ढुकुटीमा चाहिँ बस्ने, त्यसको प्रयोग नहुने, त्यो चाहिँ बाहिर नभइकन कसरी चाहिँ डिपोजिटमा त्यो आउँछ त? आउँदैन नि त।
हो
त्यसलाई त परिचालन गर्न त सकिँदैन।
हो
अर्को एउटा अपेक्षा के थियो भन्दाखेरि, अपेक्षा के छ भन्दाखेरि अहिले चाहिँ करिब करिब चाहिँ 2.25 खर्ब रुपियाँ चाहिँ जुन स्थानीय सरकारमा जान्छ, त्यो स्थानीय सरकारमा जाने पैसा चाहिँ तपाईँको ब्याङ्कहरूमा ट्रान्सफर गरिदियो भने त्यसको चाहिँ तपाईँले त्यसले चाहिँ केही मात्रामा चाहिँ यो चाहिँ एउटा तपाईँ के
अलिकति चलायमान गराउने। हजुर
अलिकति चलायमान गर्न सकिन्छ र यो जुन चाहिँ लिक्विडिटी होइन, केही लिक्विडिटी चाहिँ बढ्न सक्छ भन्ने कुरा गरिएको छ।
हजुर
तर त्यसमा पनि के भन्दा ठुलो अंश त के छ भने सशर्त अनुदानको अंश छ, अर्थात् तलब भत्ताका कुराहरू छ नि, त्यो तलब भत्ता त महिनै पछि कटिन्छ होइन, त्यसमा त्यो त चलाउनु पाइएन नि।
छन् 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 हजुर हजुर हो
यो सबै कुराले गर्दाखेरि चाहिँ के भन्दाखेरि यो नीतिले जुन पुरानै किसिमको नीतिलाई चाहिँ अनुसरण गरेर आएको छ, त्यसले गर्दाखेरि यो खुकुलो अवस्थाहरू त्यति देखिएन।
लगानीको लागि खुकुलो अवस्था यो सबभन्दा यसको कमजोरी चाहिँ।
अब जस्तो ब्याज दरको कुरा र डाक्टर साहबले नै अलिकति भन्दा लिक्विडिटी क्रन्चेज, तरलताको अभावको स्थिति।
हजुर अब मेन चाहिँ के भन्दाखेरि लगानी योग्य पुँजीको अभाव।
हजुर, अब लगानी गर्ने पुँजीको जुन लगानीकर्ताहरूको लागि अब जुन किसिमको ब्याज दर पुग्यो, एउटा निकै माथि पुग्यो, त्यसलाई अलि तल आउने व्यवस्था हुन्छ कि भन्ने एउटा अपेक्षा थियो होइन डाक्टर
हो माथि पुग्यो। हो, त्यो त्यो थियो, त्यो चाहिँ त्यो भएन होइन। अर्को के भयो भन्दाखेरि तपाईँको भन्नुहोस् न, प्रोडक्टिभ सेक्टरमा लगानी गर्ने चाहिँ सीमा चाहिँ तपाईँको 20%बाट 25% बढायो होइन।
साहब?
कृषिमा 10% होइन, जलविद्युतमा 5%, पर्यटनमा 5%, अन्य चाहिँ तपाईँको औषधिदेखि लिएर सिमेन्ट यिनीहरूमा 5% कुरा आयो।
हो, 5%। हजुर,
तर त्यो लगानी गर्ने सीमा भए पनि त्यसमा कति ब्याज दर हुन्छ त्यसले त तपाईँको बल्ल लगानीको माग हुन्छ नि होइन।
हो। अब ब्याङ्कहरूले अहिले 12.5%, कसैले 13%सम्म डिपोजिटरलाई नै ब्याज दिन थालेपछि अब उसले लिने कति भन्ने त 16-17, त्यति ब्याज तिरेर लगानी गर्न सक्ने स्थिति कसरी होला?
थालेपछि हो त हो, त्यति ब्याज तिरेर उनीहरूले चाहिँ के भन्दाखेरि नर्मल प्रफिट कमाउन सक्छन् त भन्ने कुरा छ नि।
गाह्रो
त्यसले गर्दाखेरि यो समग्रतामा के भन्दाखेरि तिमीले चाहिँ यति लगानी गर भनेर मात्रै भएन, त्यो लगानीको माग हुन सक्ने परिस्थिति पनि सिर्जना गर्नु पऱ्यो नि त होइन।
भएन। हो। अर्को जस्तो अघि डाक्टर साहबले भन्नु, कृषिमा 10%, ऊर्जामा 5, पर्यटनमा 5 र अन्यमा 5, 25% चाहिँ नि यो उत्पादनमूलक उत्पादक क्षेत्रमा खर्च गर्ने हुनाले यसले उत्पादकत्व वृद्धि गर्छ भन्ने जुन भनाइ रह्यो राष्ट्र ब्याङ्कको, यसमा कृषिमा 10% कर्जा जान सक्ने अवस्था देखिन्छ डाक्टर साहब?
हजुर, कृषिमा 10% कर्जा जान सक्ने अवस्था चाहिँ त्यति देखिया छैन। किन देखिया छैन भन्दाखेरि अब तपाईँको अब ब्याङ्कको कर्जा भनेको धितोमा आधारित हुन्छ होइन।
हो,
कृषकहरूले जुन चाहिँ धितो के राख्ने होइन, जग्गाका टुक्राका जग्गाहरू धितो राखेर चाहिँ धेरै लोन लिन सक्ने अवस्थाहरू पनि छैन होइन।
त्यो के राख्ने, फेरि पहुँच पनि अझै सजिलो भएको छैन।
पहुँचको कुरा पनि गाह्रो छ। अरू कुरा के भन्दाखेरि तपाईँले पर्यटन क्षेत्रलाई, होटल इन्डस्ट्रीलाई चाहिँ जुन प्रक्रियाबाट लोन दिनुहुन्छ, जलविद्युत कम्पनीहरूलाई जुन प्रक्रियाबाट लोन दिनुहुन्छ, त्यही प्रक्रिया अवलम्बन गरेर कृषिलाई दिन थाल्नुभयो भने कृषकहरूले लिन सक्छन्।
हजुर, हो,
प्रक्रिया सरलीकृत हुनु पऱ्यो नि, सेक्टर स्पेसिफिक प्रक्रिया पनि निर्धारण गर्नु पऱ्यो तपाईँले।
हो।
त्यसो भएर के
लगानी हुन सक्ने क्षेत्रलाई सीमा गरियो, लगानी हुन नसक्नेलाई चाहिँ बढुवा दियो, हुनै नसक्ने अवस्था एउटा
हो तर त्यो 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 किसिमको रह्यो। अर्को कुरा, यो उत्पादक क्षेत्रको यो सालको सीमा कति थियो भन्दा 20% थियो, आगामी साललाई 25 बनायो।
हो, हो,
त्यो 20% मध्ये यो साल कति लगानी गयो त भन्दाखेरि 17, 17.25% चाहिँ मात्रै गएको छ।
त्यो 17% जति हो।
त्यो 20% त यसै साल पुगेको छैन, त्यो बढाएर 25 गराउनु पर्ने जरुरी त खास थिएन होइन।
हो, हो। यो अहिलेको यो मौद्रिक नीतिले डाक्टर साहब
हजुर हजुर।
झनै हाम्रो परनिर्भरतालाई बढाउने, हाम्रा सामानहरू महँगो हुने र विदेशी सामान आयात हुने र अर्थतन्त्रलाई झनै एउटा अर्को परनिर्भरताको एउटा अर्को अध्याय सुरु हुने खतरा छ
अब एउटा के हो भन्दाखेरि अब यो अहिले चाहिँ मुलुकमा लगानी हुने वातावरण चाहिँ बनाउनको निम्ति उपयुक्त नीतिमा आवश्यक संशोधन राष्ट्र ब्याङ्कले अब एउटा आफ्नो मूल्याङ्कन गरेर चाहिँ 2-3 महिना 4 महिनापछि, 6 महिनामा त स्वतः हुन्छ, तर पनि के भन्दा 2-3 महिनामा त्यो मूल्याङ्कन गर्नुपर्ने अवस्था आउँछ जस्तो मलाई लाग्छ है। अब केही राम्रा कुराहरू जस्तो उदाहरणको लागि चाहिँ भन्नुहोस् न, सबै स्थानीय निकायमा ब्याङ्कहरू खोल्ने कुरा होइन, राम्रा कुराहरू हुन्।
अहिलेको स्थितिलाई। हजुर, हो, केही राम्राको पक्ष छन्
र फेरि चाहिँ तपाईँको चाहिँ एउटा व्यक्तिले आफ्नो कुनै पनि ब्याङ्कमा चाहिँ जम्मा गर्यो भने आफ्नो खातामा पैसा जम्मा हुने सुविधाका कुराहरू आइराखेको छ होइन।
जुन ब्याङ्कबाट नै लिन सक्ने, हजुर,
तर त्यो नेटवर्किङ हुनु त चाहिँ कार्यान्वयन त कठिन छ, तर पनि उद्देश्य चाहिँ एउटा राम्रो खालको उद्देश्य।
कठिन छ, केही राम्रो पनि छन्। अब अर्को डाक्टर साहब, अब साउन 1 गतेदेखि 10 लाख र त्यसभन्दा माथिको रकम चेक मार्फत गर्ने भनेर नियम लागू गरिने भएको छ।
हजुर हो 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 हो
यसले अन्डरग्राउन्ड इकोनोमी, भूमिगत अर्थतन्त्रलाई बढावा दिने र पुँजी पलायन हुन सक्ने खतरा कति देखिन्छ डाक्टर?
हो। अब यो के भयो भने तपाईँको खास गरेर चाहिँ मनी लन्डरिङको समस्या होइन।
हजुर,
अब एउटा चाहिँ एउटा भनौँ न आम्दानी चाहिँ कहाँबाट के भइराखेको छ भन्ने कुरा होइन, स्रोत थाहा छैन, तर मान्छे चाहिँ पुरा चाहिँ सम्पत्ति खेलाइराखेको अवस्था छ नि, त्यसलाई चाहिँ एउटा कन्ट्रोल गर्नको निम्ति यो मोनिटरी पोलिसीले चाहिँ वास्तवमा यो कुराहरू हिजो 30 लाखसम्म थियो, आज 30 लाखसम्म थियो होइन, 10 लाख अहिले ल्यायो होइन, आगामी वर्ष 10 लाख ल्यायो।
हो, हजुर, अहिले 10 लाखमा ल्यायो।
यो के भन्दाखेरि एउटा चाहिँ ट्रान्सप्यारेन्सीको निम्ति, पारदर्शिताको निम्ति ल्याइएको कुराहरू हो। अब यो समस्या के हो भन्दाखेरि यो ल्याउँदाखेरि अरू योसँग सहायक अरू पनि कुरामा चाहिँ टाइट नगर्ने हो भने यहाँले भने चाहिँ त्यो फ्लाइट हुन सक्ने अथवा चाहिँ अन्त जान सक्ने भन्ने पनि होला।
हजुर
तर कुरा के हो भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो चाहिँ मुद्राहरूको पारदर्शिताको जरुरी किन छ भने अहिले विभिन्न मुलुकबाट विभिन्न हिसाबले विभिन्न स्वार्थको कारणबाट चाहिँ तपाईँको चाहिँ विभिन्न देशहरूमा चाहिँ यस किसिमका चाहिँ पैसाहरू चाहिँ पुर्याउने होइन, व्यवसायहरू चाहिँ तपाईँको अन्डरग्राउन्ड व्यवसायहरू गर्ने चाहिँ कोसिसहरू भइराखेका छन्। त्यसो नेपाल पनि यो प्रति चाहिँ चनाखो हुनुपर्छ होइन। मैले पर्सनल्ली भन्ने हो भने मलाई के लाग्छ भन्दाखेरि यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ खास गरेर चाहिँ पारदर्शिता होइन, आयाम आधारित पारदर्शिताको कुराहरू चाहिँ आवश्यक छ भन्छु।
हजुर,
तर यसका हुने इम्प्याक्टहरू यहाँले जुन भने त्यो इम्प्याक्टहरूलाई पनि न्यूनीकरण गर्नको निम्ति आवश्यक अरू प्रक्रियाहरू पनि चाल्नुपर्ने हुन्छ भन्ने लाग्छ। अर्को जस्तो पनि 10 लाखभन्दा बढी डिपोजिट गर्यो भने कर्जा सूचना केन्द्रमा चाहिँ खबर गर्ने थियो नि, त्योभन्दा कमलाई पनि अहिले गर्ने भनेर भनेको छ होइन।
जानकारी। हजुर हजुर
र यदि चाहिँ कर्जा सूचना केन्द्रलाई चाहिँ तपाईँको जानकारी दिएन भने कारवाही गर्ने भन्ने कुराहरू पनि छ। नियमनको हिसाबले मलाई के लाग्छ भन्दाखेरि नियमनको हिसाबले पारदर्शी बनाउने कुरा, अर्थतन्त्रको औपचारिक अर्थतन्त्र चाहिँ विस्तार गर्ने कुरा, अनौपचारिक अर्थतन्त्रलाई चाहिँ खुम्च्याउने कुराहरू मलाई लाग्छ हामीले समर्थन गर्नुपर्छ भन्ने लाग्छ।
हजुर,
तर के भन्दाखेरि यो पक्षभन्दा पनि अरू पक्ष चाहिँ लाई पनि अलिकति त्यसले पार्न सक्ने असरहरू, तात्कालिक रूपमा पार्न सक्ने असरहरूको पनि मूल्याङ्कन गरेर त्यसलाई चाहिँ काउन्टर मेजर्सहरू के हुन सक्छ त्यो पनि लागू गर्नुपर्छ भन्ने लाग्छ।
अरू पक्षलाई चाहिँ गर्नुपर्छ। हस् हस् डाक्टर साहब, आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म डाक्टर साहबलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद गोपालजी, यहाँले पनि मलाई सधैँ चाहिँ आफ्नो विचारहरू महत्त्वपूर्ण विषयमा राख्ने अवसर दिनुभयो, यसको लागि यहाँलाई टिभीलाई धन्यवाद।
हस् डाक्टर साहब, धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।